रेडियो पावर, घटना विषयको सशक्त संवाद।
रोहित भण्डारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धेरै धन्यवाद भूपाल सर।
पृष्ठभूमि मैले बताएको छु, सर्वप्रथम चाहिँ तपाईँलाई आजको दिनमा चिन्याउँदा त मिडिया उद्यमी पनि, त्यो पनि डिजिटल प्याराडाइम सिफ्ट भए पछाडिको एउटा मिडिया उद्यमीको रूपमा पनि तपाईँ चिनिनुहुन्छ। यो सरकारले सामाजिक सञ्जाल 25वटा बन्द गरिदियो, त्यस पछाडि नागरिक स्तरमा के हो कसो हो अनिश्चय एक खालको फैलिएको देखिन्छ, जो मैले पृष्ठभूमि बताएको छु। फेरि तपाईँको व्यक्तिगत पहिचान र छाप चाहिँ अत्यन्तै सकारात्मक, मानिसहरूमा निराशा र आलोचनाका आलोकबाट मात्रै यो देशलाई हेरिने अवस्थाबाट तपाईँ ठ्याक्कै एन्टी करेन्ट मान्छे हो। अहिलेको सिचुएसनमा तपाईँकै फेसबुकको यसो स्ट्याटस पनि मैले रिड गरिरहेको थिएँ, भले अब त्यो मैले भरे यो कार्यक्रम हाल्ने बेलासम्म बन्द पनि होला। आलोचना, यसकारण विरोध, यस्ता चिजहरूमा तपाईँ त्यहाँ खेल्न थालेको देखेँ। यो बाध्यता हो
यहाँले जे भन्नुभयो नि, हामी विशेष गरी नेपालमा हुन्छ, सकिन्छ, सम्भव छ होइन, सकारात्मक त्यो सोच प्रवाह गर्नुपर्छ भनेर लागिरहेको मान्छे। तर यति बेला सरकारले जे गर्यो वास्तवमा हुन्छ, सकिन्छ, सम्भव छ, नेपाली युवाहरूलाई यहीँ प्रोत्साहित गर्नुपर्ने होइन, सरकारको काम हो के त्यो। तर यति बेला चाहिँ तपाईँले जो यति बेलाको सामाजिक सञ्जाल बन्दको सरकारी निर्णयपछिको सन्दर्भमा जो कुरा गर्नुभयो, वास्तवमा त्यो चाहिँ जो स्टाटसको सन्दर्भमा यहाँले त्यहाँबाट प्रवेश गर्दै गर्दाखेरि यो बाध्यता हो भनेर भन्दै गर्दाखेरि यो अब नेपाली युवाहरूको भविष्यप्रतिको एउटा चिन्ता हो। किन पनि हो भने हामीले मात्रै हुन्छ, सकिन्छ, सम्भव छ भनेर मात्रै पनि हुँदो रहेनछ कि होइन। जो देशको अभिभावकको सरकारले नै यो विषयमा सोच्दैन, भनौँ न एक हिसाबले युवाहरूलाई चाहिँ त्यो हतोत्साही गर्नतिर लाग्छ भनेदेखि त्यति बेला कसरी बुझ्ने, के बुझ्ने होइन। यति बेला चाहिँ सकारात्मकताका विषयमा कुरा गर्दा गर्दै पनि नकारात्मकता त नभनौँ, तर यति बेला चिन्तित बनेको अवस्था चाहिँ हो। किनकि हामी यति बेला गणतन्त्र होइन, लोकतन्त्र जो भनेर भन्छौँ नि, वास्तवमा यो त गणतन्त्र, यो त लोकतन्त्र, यस्तै हुन्छ त भन्ने कुरा चाहिँ त्यो प्रश्नवाचक चिन्हका रूपमा चाहिँ तेर्सिन थालेको छ।
भनेको तपाईँ पनि अब सम्भव छलाई असम्भव छ, नेपालमै सकिन्छलाई नेपालमा सकिँदैन, अब दिन पुग्दैन भन्ने ठाउँ पुग्नुभयो। जे तपाईँको पुस्तक छ त्यसलाई ठ्याक्कै मैले उल्ट्याएर एन्टी करेन्टमा लगेँ।
यहाँले यसो भन्दै गर्दाखेरि मलाई केही महिना अगाडि केही साथीहरूले भन्नुहुन्थ्यो कि तपाईँले तिनवटा पुस्तक लेख्नुभयो, सम्भव छ, नेपालमै सकिन्छ, दिए पुग्छ होइन, अर्को पनि लेख्दैछु, अर्को पनि लेख्दैछु।
अझ तपाईँ त अर्को पनि म लेख्दैछु भन्ने तयारीमा नि हुनुहुन्छ होइन?
तर यो तिनवटा पुस्तकका विषयमा कुरा गर्दा कतिपय साथीहरूले भन्नुहुन्थ्यो कि अब तपाईँको अर्को पुस्तक चाहिँ सम्भव छैन, नेपालमा सकिँदैन, दिए पुग्दैन भन्ने आउने होला नि भनेर मलाई जिस्क्याउनुहुन्थ्यो, जो तपाईँले अहिले भन्नुभयो होइन। त्यति हदसम्म त होइन, हामीले नकारात्मकताभित्र पनि त्यहाँ सकारात्मकता खोज्नुपर्छ होइन, त्यही हदसम्म त होइन, तर यति बेला चिन्तित हुने अवस्था चाहिँ हो नै क्या।
तर रोहित सर, एउटा विषय चाहिँ तपाईँको घरमा, हाम्रो घरमा शोक परेको अवस्थामा त हामी त्यहाँ सकारात्मक चिज खोज्नै सक्दैनौँ नि।
फेरि सकेन्न।
त्यो देश त गरी खाउँ, स्टार्टअपमा लागौँ, केही गरौँ भन्ने मान्छेहरूका लागि त शोकमा परिणत भएको छ।
यति बेला चाहिँ हो कतिपयले हुन्छ नि,
अनिश्चय छ। ल 4-5 महिने जस्तो जसरी टिकटक ब्यान भयो त्यही अवस्था मात्रै ब्यान भइदिने हो भने पनि तपाईँसँग म अघि अनौपचारिक कुरा गर्दै थिएँ, रोहित सर, हाम्रो त 8 वर्ष भएछ भेट नभएको पनि, आजको प्रेस भन्ने तपाईँले एउटा आफ्नै प्लेटफर्म, डिजिटल प्लेटफर्म चलाउनु भएको छ, त्यो पनि 5 वर्ष नाग्यो, रोजगारी पनि दिनुभएको छ।
हो हो हो
कतिलाई दिनुभएको छ भन्दा 8 जना भन्नुभयो, आफै पनि त्यसबाट एउटा उद्यमी भएर आफू पनि सस्टेन, अरूलाई पनि रोजगारी।
हो।
त्यो 8 जनाको परिवार 4 जनाको दरले कुरा गर्नुहोस् 32 पुग्यो भनेपछि त यसरी त यसको त चेन इफेक्ट छ नि।
यसको त बहुआयामिक त्यो प्रभाव छ कि
त्यो त तपाईँ एकजनामा हो भनेपछि त यस्तो त हजारौँ छन्, हेर्नुहोस् 17,000 समथिङ अस्ति मैले डेटा हेर्दै थिएँ, हेर्नुहोस्।
हजारौँ छन्। अनि त्यो फेरि डिजिटल मिडियामा काम गरिरहेकाहरूको मात्रै अब तत्कालका लागि उहाँहरू मात्रै बेरोजगार हुनु लागि भन्ने चिन्ता होइन कि, जस्तो यही डिजिटल प्लेटफर्म युज गरेर कति व्यापार व्यवसायहरू प्रवर्धनका लागि उहाँहरू लाग्नु भएको थियो नि। अहिले तपाईँ र म जति बेला हामी संवादका लागि जोडिन खोजिरहेका थियौँ होइन, त्यति बेला तपाईँले अघि भन्दै गर्दा 8 वर्ष 9 वर्ष हाम्रो भइसकेको छ नि भेट नभए भनेर भन्दै गर्दा नि त्यो भेट नभएको जस्तो फिल नै भएको थिएन कि, लाग्थ्यो कि तपाईँ हामी दिनदिनै भेटेर आएको छौँ, हो त्यस्तो लाग्थ्यो।
हो, अनि संसार एउटा आँगन जस्तो लाग्छ अहिले।
तर अहिले चाहिँ अब बिस्तार बिस्तार यस्तो लाग्न थाल्यो कि हामी फेरि आजभन्दा केही वर्ष अगाडिको त्यो दिनहरूमा पो फर्क्यौँ कि।
आजको दिन झट्ट सम्झिँदा, अब यो हल्ला त आइरहेको थियो, झट्ट सम्झिँदा जो स्टाटस, जो कमाई, जो रोजगारी, त्यो त अन्धकार छ नि, सुरुङमा फसेको काहीँ उज्यालो त्यो अलिकति मात्रै प्रकाश छिरे पनि चाँदनी एउटा आश हुन्छ भन्थ्यो, त्यो पनि नभएको अवस्था छ। यो बेला के सोचिँदो रहेछ, के आउँछ मनमा?
यति बेला चाहिँ म
अब पुरानै फेरि त्यो हामी जो अहिले कर्ममा छौँ त्यही कर्ममा फर्किने भन्नेमा पुग्दो रहेछ कि माइन्डसेट अथवा अरू के हुँदो रहेछ
यहाँले सम्भवतः सुन्नुमा फेरि ब्याक टु मेन स्ट्रिम भन्ने कुरा सोध्न खोज्नु भयो होला होइन।
हो?
अब यसको अर्थ यो होइन कि कहिले पनि मेन स्ट्रिम या यता फर्किन्न भनेर पनि यो जो डिजिटल मिडियातिर यो प्लेटफर्मतिर लागेको होइन, होइन, त्यो पनि हुन सक्ला। तर सोच्ने कुरा चाहिँ के चाहिँ हुँदो रहेछ भने यति बेला चाहिँ मैले सोचिरहेको चाहिँ लोकतन्त्र भनेको यस्तै हो त, गणतन्त्र भनेको यस्तै हो त भन्ने कुरा चाहिँ मेरो दिमागमा धेरै आइरहेको छ कि वास्तवमा यो गणतन्त्रको के एकैछिन सरलाई रोकेँ, गणतन्त्र लोकतन्त्रको
होइन, फेरि यो संयोग तपाईँलाई सजिलो, संयोग चाहिँ 19 नै हुँदो रहेछ फेरि, माघ 19 यता भदौ 19, हेर्नु त यो 19 जे जे घटनाक्रम, जेठ 19 हेर्नुहोस्, राजा शाहवंशको त्यत्रो ठुलो भनेपछि 19को चाहिँ नेपाललाई नफाप्ने र हत्कण्डा मचाउने समय पर्दो रहेछ जस्तो के।
अन्त हो नि, हो। अन्त अब त्यसलाई त्यसरी पनि हेर्न सकियो होइन।
हजुर,
लाग्ने के यति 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 बेला लाग्ने भनेको चाहिँ त्यो उति बेला जति बेला देशमा सक्रिय राज संस्था थियो नि होइन, त्यति बेला यी अहिलेका दलका नेताहरूले भन्ने कुरा भनेको चाहिँ वाक स्वतन्त्रताको कुरा धेरै उठाउँदै कि त्यति बेला यो भनौँ न प्रविधिको यो ढङ्गको विकास भइसकेको थिएन। त्यति बेला टेलिफोनका लाइनहरू काट्नु जति प्रतिगामी थियो होला नि, मलाई चाहिँ के लाग्छ भने त्योभन्दा हजारौँ गुणा प्रतिगामी काम चाहिँ यति बेला भएको छ कि। अनि जो वाक स्वतन्त्रता गणतन्त्रको प्रत्यक्ष जनताले अनुभूत गर्ने गरी पाएको के त भनेर भन्दै गर्दा प्रत्येक नेताहरूबाट सुनिने भनेको वाक स्वतन्त्रता हो कि। अब वाक स्वतन्त्रता यसो हेर्नुहोस् त।
तर दुईटा पार्ट हो। मैले बिहान रामकुमारी झाँक्रीको स्ट्याटस हेरिरहेको थिएँ, त्यो तपाईँले पनि सम्भवतः हेर्नुभयो। यहाँ सरकारले बन्द भन्दा पनि नियमन मात्रै गरेको भन्ने छ। अब यसलाई त प्रमुख प्रतिपक्षले मसला बनाएको छ। अघि भर्खर पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ कि यो सरकारले विरोधीको आवाज सुन्नका लागि यो गर्दैछ, एमालेको महाधिवेशन पनि छ, त्यहाँ विद्या भण्डारीहरूको विषयलाई पनि यसलाई गर्नका लागि यो हुन सक्छ भन्नुभयो।
अब हुन त राजनीतिक कुरा मलाई त्यति धेरै गर्न मन होइन, हजुरलाई मैले रोकेँ यस्तो प्रचण्डले यसो भन्नुभयो भनेर भन्दै गर्दा चाहिँ नि अरूलाई के अधिकार छ त्यो जान्दैन, तर उहाँहरूलाई चाहिँ त्यो अधिकार छ, त्यो नैतिक त्यो भनेर नैतिक अधिकार उहाँहरूले चाहिँ राख्नुहुन्न कि, किनकि टिकटक चाहिँ उहाँहरूले बन्द गर्नु हो।
तर मैले यहाँलाई म तपाईँलाई, तर उहाँ आफैले टिकटक, उहाँकै पालामा टिकटक ब्यान भएको हो। अब यहाँ मैले यहाँलाई सोधेको चाहिँ, मैले यहाँलाई लिङ्कअप गर्न खोजेको चाहिँ नियमनको पाटोमा चाहिँ जस्तो हो, यो देशको एउटा कानुन छ, संविधान छ, सम्प्रभुता छ, यो देश हो नि त। देशलाई कुनै एउटा कम्पनीले डोमिनेसन गर्ने वा रुलमा नबस्ने भन्ने प्रश्न सँगसँगै छ। अदालतले त नियम कानुन बनाएर नियमन गर भनेर छ, भले त्यो निर्देशिकामाबाट नियमन हुन खोजेको छ, त्यहाँ ढाँटेको देखिन्छ सरकारले। केसरा केसरा केलाएर हेर्दा नियमन चाहिँ जस्तो रामकुमार झाँक्रीको म उदाहरण दिँदैछु, हामी पशुपति जाने भयौँ, मन्दिर हो, त्यहाँको निश्चित नियम छ, लाइन बस्नुपर्छ, के गर्नुपर्छ त्यो त नियम बनाएको छ नि। पूजा गर्न जो पनि जान पायो, तर त्यसको निश्चित नियम त सबैले पालना गरिदियो भने न त्यो एउटा ढङ्गमा अनुशासनमा चल्ने भयो, नत्र त त्यो पनि त व्यथिति र अराजकतामा परिणत हुन सक्छ। मन्दिरमा पालो जसले पाउँछ उसले छिटो गर्ने भन्ने मनाइदियो भने त त्यहाँ त समस्या सुरु हुन्छ। त्यस्तै हो, राज्यको पनि एउटा कर्तव्य छ, नागरिकको पनि दायित्व छ, त्यो अन्तर्गतको यो पाटो हो, दुइटै हुनुपर्छ भन्ने उहाँको आयो आशय।
उहाँको
अब नियमन त हुनुपर्ला नि।
नियमन हुनुहुँदैन भन्ने कुरा होइन।
साइबर, म एउटा आफै पनि रोहित सर, म एउटा आफै पनि साइबर क्राइमको पीडित, मेरो आफ्नै फेसबुक पनि ह्याक भयो, पेज हो, त्यो ह्याक भएकोलाई मैले रिकभर गराउन म धेरैतिर धाएँ, इथिकल ह्याकरहरू पनि लगाएँ।
हजुर,
उनीहरूले गर्ने भनेको फेसबुकलाई त्यही स्क्रिनसट पठाउने, रिपोर्ट गर्ने, त्यसको छिटो छरितो समाधान र खास रेस्पोन्स के हो भन्ने आउँदै आउँदो रहन्छ। नेपालमा एउटा प्रतिनिधि भयो र कार्यालय भयो भने त नियमन पनि हुन्छ भन्ने उद्देश्य त सरकारको गलत होइन कि जस्तो लाग्छ।
यसलाई यसरी हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। सरकारको उद्देश्य गलत या सही भन्ने विषयमा एउटा छुट्टै बहसको पाटो हुन सक्छ, तर मलाई चाहिँ सरकारको क्षमतामाथि नै प्रश्न उठाउन मन छ कि केही कम्पनीहरूसँग भनौँ न त्यो प्राविधिक एक हिसाबले भन्ने हो भने कूटनीतिक माध्यमबाट यी र यस्ता असाध्यै सामान्य कुराहरू हुन् कि, जस्तो तपाईँले अघि आफ्नो कुरा गर्नुभयो भने तपाईँ एकजना व्यक्तिले त त्यो पहुँच राख्न खोज्नु भयो नि त होइन, तपाईँको जो ह्याक भएको थियो के भएको थियो तपाईँले आफूले प्रयास गर्न खोज्नुभयो भने हामी व्यक्तिका प्रयासहरूलाई सार्थक नहोलान् होइन, तर एउटा देशले कुनै एउटा कम्पनी दुईटा कम्पनीसँग त्यो कूटनीतिक माध्यमबाट कुरा गर्न सक्दैन। ल कम्पनीसँग छोडिदिउँ, यहाँको जुन सरकार हो यहाँको सरकारले ती देशको सरकारसँग त्यो क्षमता सरकारले राख्ने हो भने होइन, त्यो राजनीतिक तहबाट कुरा गर्ने हो भनेदेखि ए तपाईँको देशको फलानु कम्पनीले यहाँ अरू केही पनि भनेको छैन, जस्तो सरकारले भनेअनुसार हामीले यहाँ अरू केही भनेकै होइन, यहाँ कार्यालय स्थापना गरेर बोर्ड ल्याएर झुन्ड्याउ यो त्यो ऊ केही भनेकै होइन, हामीले त मात्र सूचीकरण गर्न आइदेऊ भनेर भनेको भनेर उहाँहरूले भनिरहनु भएको छ, सरकारका अधिकारीहरूले भनिरहनु भएको छ। मानौ राजनीतिक सम्बन्ध यहाँका नेताहरूको त्यहाँका नेताहरूसँग हुने हो भने तपाईँको देशका यी कम्पनीहरूलाई चाहिँ अरू केही भने होइन, हामीले एउटा सूचीकरणको यसो सामान्य खेसरा यसो पठाइदिन्न होइन भनेको भए उनीहरूले त्यो गर भनेर भन्दैनथे होला नि र। त्यो पहुँच नै छैन, पहुँच हो होइन।
प्रोटोकल नमिल, फेरि प्रोटोकलको कुरा होला नि।
प्रोटोकल मैले त्यही भने कि कम्पनीसँगको कुरा गरिनँ, मैले त्यहाँको राजनैतिक नेतृत्वसँगको कुरा गरेँ कि होइन। प्रोटोकलको पनि यहाँको ल त्यहाँका कम्पनीसँग यहाँको कसले हेर्ने हो होइन, यहाँको मन्त्रालय होला, विभाग होला, कसले हेर्ने हो होइन।
तर आजको दिनको हजुर,
एउटा कूटनीतिक त्यो क्षमता चाहिँ सरकारको शून्य देखियो भन्ने लाग्छ कि।
तर आजको दिनको हजुर,
र यसैमा हजुरलाई मैले रोकेँ, यसैमा म के भन्छु भने केही कम्पनीसँग को उनीहरूलाई त्यो सहमतिमा ल्याएर एउटा सामान्य सूचीकरणको प्रक्रियामा त सरकारले सहमत गराउन सक्दैन भने केही दिन अगाडि भारत र चीन मिलेर नेपाली भूमि लिपुलेक हुँदै व्यापारिक मार्ग खोल्ने सहमति गरेका छन् ती दुईवटा ठूला देश जसले नेपाललाई हेप्नसम्म हेपेका छन्। अब एउटा सामान्य सूचीकरणको प्रक्रियामा कुनै कम्पनीलाई सहमत गराउन त नसक्ने सरकारले ती दुईवटा देशले हडप्न खोजेको या हडपेकै भनौँ होइन, जो कुदृष्टि लगाएको नेपाली भूमि हामीले उपभोग गर्न सक्ने गरी सरकारले त्यसमा काम गर्न सक्ला, मलाई चाहिँ पत्ता लाग्दैन।
तर यहाँ मेरो फेरि पनि तपाईँलाई प्रोटोकलकै प्रश्न हो त। म तपाईँसँग आज पुस्तक केन्द्रित कुरा सकारात्मक र यो विरोधाभासलाई जोड्न खोजेको थिएँ, बढी यसैमा केन्द्रित भइराखेको छ, समय पनि यो कुरा गर्ने नभएको पनि हुनसक्छ।
हजुर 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 हजुर।
प्रोटोकलकै मामिलामा चाहिँ एउटा देशले अर्को कुनै देशको कम्पनीलाई, कम्पनी र गभर्मेन्ट त मिलेन, अनि फेरि त्यो अर्को देशको पनि सरकारलाई ती कम्पनीलाई सूचीकरण गरिदिनका लागि सहजीकरण गरिदेऊ न भनेर भन्नु जायज मिल्छ कि? सरकारले त ओपनली ग्लोबल्ली एउटा सूचना निकालेको छ र तिमी दर्ताको प्रक्रियामा आऊ, क्राइटेरिया यो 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 गर भनेर भनिसक्यो नि त। त्यो आज होइन, यो करिब 1.5 वर्षदेखि यो प्रक्रिया चलिरहेको छ फेरि।
त्यो जस्तो यो विषय हुन्छ नि, यो चाहिँ जनताको प्रत्यक्ष दैनिकीसँग जोडिएको जस्तो विषय हो कि यो सूचनाको हामीले जे जे सामाजिक सञ्जालहरूको कुरा गरेका छौँ हो, त्यसका लागि त्यो देशको सरकारसँग कुरा गर्न किन नमिल्ने? मिल्छ नि, त्यसलाई एउटा प्रोटोकल मिल्दैन भनेर भन्न मिल्दैन।
तर आजको दिनको प्रोटोकल त प्रोटोकलको मापन कसरी भएको छ जो तपाईँ आफै पनि बुझ्नुहुन्छ।
प्रोटोकल त हजुरलाई प्रोटोकल त नि यो देशका नेताहरू, हजुरलाई रोकेँ, यो देशका नेताहरू नै, यो देशका नेताहरू हुन्छ नि, प्रोटोकलकै कुरा गर्ने हो भनेदेखि एउटा सामान्य कुनै सचिव स्तरको या कुनै एउटा नेता या कुनै कर्मचारी विदेशको एउटा आएर कुनै देशको कर्मचारी आएर यहाँको कुनै होटलमा बस्दाखेरि लाम लागेर भेट्न जान्छन् होइन।
अर्थतन्त्रले प्रोटोकललाई डोमिनेसन गरेको छ कि
आफ्नो प्रोटोकल सोटोकल यिनीहरूलाई केही मतलब हुँदैन। आज अलिकति नकारात्मक कुरा अलिकति बढी भयो कि भन्ने जस्तो लागिरहेछ होइन।
अहिले सुन्नु न, त्यो प्रोटोकलको मापन चाहिँ हामीलाई यसको मेजर कुरा त्यही हो त, हामीलाई आत्मग्लानी र हामी हाम्रो देशको हैसियत, हामी न सामरिक शक्ति हुन सकेका छौँ न आर्थिक शक्ति हुन सकेका छौँ।
हजुर
यसकारण पनि अहिलेको संसार त अझ बढी ट्रम्प आए पछाडि उनको एउटा थ्योरी नै स्थापित भइसक्यो कि आर्थिक रूपले डोमिनेसन छ संसार, आर्थिक चिज नै तपाईँको प्रोटोकल मापनको एउटा केन्द्र बनिसक्यो। अनि हामीलाई तपाईँ गुगल गर्न एउटा साथीले लगाएको छु, उनले डिटेल मलाई रिपोर्ट देलान्, मेटाले नेपालमा दर्ता नगरे पनि फरक पर्दैन, 0.01% पनि उसको बिजनेस नेपालसँग केन्द्रित छैन भन्दैछन् साथीहरू। भनेपछि मेटा यहाँ सरकारले अनुरोध गरे पनि दर्ता गर्न किन आउने प्रश्न त पनि होला। समुद्रमा तपाईँ यहाँको कोशी जति पानी चाहिँ डाइभर्ट गरेर निकालिदिउँ भन्दा त्यो समुद्रलाई के फरक पर्छ र?
अब त्यसले पार्न सक्ने असरको विषयमा पनि त हामीले हेर्नु पर्यो होइन, असरको विषयमा पनि हामीले हेर्नु पर्यो।
समुद्र त समुद्र रहला, त्यसको असर त हामीलाई व्यापक परिसक्यो, व्यापक हामीलाई पर्यो।
अनि जुन अर्को चाहिँ दर्ताको कुरा कि मैले त्यति डिटेलमा त हेरेको छैन, जस्तो मेटा लगायतका जति पनि जो कम्पनीहरू हुन् उनीहरूले यहाँका ठुला करदाता कार्यालयमा 79 यता कर तिरिरहेछन् भन्ने कुरा पनि आइरहेछ।
हजुर,
त्यो कतिको के हो मैले त्यति
कर काटिएर तपाईँको एकाउन्टमा जम्मा हुने पैसाको हिसाब हो।
त्यो मैले त्यति धेरै बुझेको छैन होइन।
हजुर
अनि अब जस्तो एउटा सामान्य हुन्छ नि, हामीले अघि मिडियाको कुरा गरिरहेका थियौँ, यहाँको दर्ता लगायतको जो प्रक्रिया कति झन्झटिलो छ के छ भन्ने कुरा उनीहरूले नबुझेका पनि छैनन् होला।
हजुर,
यसको अर्थ उनीहरू आउनु हुँदैन, उनीहरूले गर्नै पर्दैन, यति हुँदा हुँदै पनि ठिक छ भनेर भन्न खोजेको होइन। तर सरकार हो कि यो सरकार चाहिँ ले सहजीकरण गरिदिने हो कि सहजीकरण होइन कि यहाँ त तपाईँ हामीले नि कुनै एउटा कम्पनी केही खोल्यौँ भनेदेखि कहाँ चाहिँ घाँटी समात्न पाइन्छ, कहाँ चाहिँ न्याक्न पाइन्छ भनेर त्यसरी हेरिराखेको हुन्छ कि। त्यो भएर यति धेरै यति बेला चाहिँ यो मैले यसरी यो अलिकति श्रोताहरूलाई सुन्दाखेरि हुन्छ नि, जो सकारात्मक पुस्तकहरूका विषयमा कुरा गर्न भनेर हामी यति बेला भेटिएका होइन, तर यो ढङ्गले कुरा गर्दै गर्दा आफूलाई नै अलिक कस्तो कस्तो यस्तो विषयमा नै कुरा गरिरहनु पर्ने।
होइन, यसको चेन इम्प्याक्ट के त पर्ने त? जस्तो रोहित सर, जस्तो यसको चेन इफेक्टले कहाँ कहाँ पुर्याएको देख्नुहुन्छ तपाईँ?
यसले त अघि यहाँले भने जस्तै मान्छेको चुलोसम्म प्रत्यक्ष असर पर्छ के, कसरी पर्छ भन्नु होला। जस्तो यसैलाई आधार मानेर अहिले जस्तो ठुला मिडियाहरूको कुरा गर्ने हो भने तपाईँले कुनै एउटा सानो केही व्यापार व्यवसाय केही गर्नुभएको छ, त्यसको प्रचार प्रसार गरौँ भनेर भन्दा उनीहरूको पहुँचमा ठुला मिडियाहरू मार्फत उनीहरूले त्यसको प्रचार प्रसार गर्न सक्दैनन्, होइन, सक्दैनन्।
त्यो त स्वत नै आइयो।
गर्ने भनेको तिर त्यस्तै सामाजिक सञ्जालका माध्यमबाट उनीहरूले गरिरहेका थिए, होइन। अब व्यापार व्यवसाय घट्ने भयो, होइन, एउटा यो हो। अर्को कुरा अघि तपाईँले जो भन्दै हुनुहुन्थ्यो कि जो डिजिटल जो मिडिया यो प्लेटफर्ममा जो काम गरिरहेका धेरै साथीहरू जो हुनुहुन्छ, होइन, अब के त भन्दा अब बिदा, होइन, अब विकल्प छैन, एउटा त्यो भयो। अरू यति मात्रै होइन, मलाई के लाग्छ भनेदेखि यसको बहुआयामिक प्रभाव हेर्ने हो भनेदेखि अहिले तपाईँले अघि डोनाल्ड ट्रम्पको कुरा गर्दै हुनुहुन्थ्यो नि, होइन, डोनाल्ड ट्रम्प जसले साना तिना कुरामा त उनको, होइन, त्यो रिसको पारो कहाँसम्म पुग्छ भने उनको देशका केही कम्पनीहरू जसलाई यहाँ तत्कालका लागि प्रतिबन्ध लगाइएको छ, भोलिका दिनमा मानौ गुगल लगायतका जे जे छन् नि, ल तिनीहरू पनि किन त्यहाँ त नेपालमा ल बन्द गरिदिउँ भनेर भन्ने अवस्था उनीहरूले त्यसरी गरे भनेदेखि त्यसको प्रभाव कहाँ कहाँसम्म पर्ला, यसो सोचौँ त, होइन।
त्यो मात्र होइन, पुस्तान्तरणमा तपाईँ एउटा हजुरबाले नाति नातिना अहिले देशमा छैन, विदेशमा छ, अथवा हजुरबा हजुरआमा देहातमा छन्, सहरमा नाति नातिना अथवा छोराछोरी छन् भने उनीहरूसँग अघि तपाईँले भने जस्तो 8-9 वर्ष भेट नभए पनि हामी अहिले पनि भेटिरहेका छौँ जस्तो जो महसुस हुन्थ्यो नि, आत्मीयता र सामाजिक परिस्थिति त्यो जीवनचक्रलाई जोड्ने काम थियो, त्योबाट पनि यो त टोटल्ली ब्ल्याकआउटतिर गएको जस्तो देखिन्छ।
हो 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 हो
यसले त त्यो इम्प्याक्ट पार्यो नि। अब खासै म आज तपाईँसँग यो पुस्तककै बारेमा कुरा गर्ने भन्ने थियो होइन। यो सन्दर्भ असारमा धान रोप्ने समय छ, अब हामी मङ्सिरको धान काट्ने बेलाको फसलको कुरा गरे जस्तो पर्ने भयो, करिब समय नै मेरो सिद्धिन लागिसक्यो।
हजुर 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 हो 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 ठिक छ, हामी अर्को कुनै दिन कुरा गरौँला, केही छैन। हजुर।
अब यति हुँदाहुँदै पनि तपाईँले देखेका बाटाहरू चाहिँ यो एउटा पाटोलाई एकछिनको लागि बिर्सिदिउँ, ब्ल्याङ्क नै रह्यो भने पनि हामी यो देशमा गर्न सक्ने, सम्भव हुन सक्ने र दिन पुग्ने गरेका अरू बाटाहरू हो, बहुआयामिक बाटा छन् नि यो देशमा, त्यो चिजहरू केही छ कि सेन्टर पोइन्ट नै यही हो, यो भएपछि सबै सिद्धियो, के हो?
त्यस्तो पनि होइन। जस्तो मैले यो सम्भव छ जो 71मा लेखेँ, नेपालमै सकिन्छ पुस्तक 73मा लेखेँ र दिए पुग्छ, यो 81को अन्तिममा आएको पुस्तक हो। यो तीनवटा पुस्तक। यी पुस्तकहरू लेख्दै गर्दाखेरि मलाई त्यति बेला लागेको कुरा र अहिले पनि लाग्छ कि हामी सञ्चारकर्मीहरू जो सञ्चारकर्ममा छौँ, होइन, हामीले सकारात्मक समाचार र विचारलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लागि नै रह्यो। र त्यति बेला हुन त अघि हामीले गरिरहेको कुरासँग यो अलिकति विरोधाभासपूर्ण जस्तो पनि लाग्न सक्छ। यद्यपि जस्तो त्यति बेला मलाई के लाग्थ्यो भनेदेखि यो देश बिग्रियो भत्कियो भनेर हामीले भन्दै गर्दाखेरि त्यसमा हामी सञ्चारकर्मीहरूको पनि त यो बिगार्नमा भत्काउनमा हाम्रो पनि त भूमिका छ नि भनेको जस्तो मलाई लाग्यो हो। वास्तवमा हामीले हुन्छ नि कमजोर आर्थिक पृष्ठभूमिबाट माथि पुगेका केही पात्रहरूका कथाहरू, होइन, सङ्घर्ष र सफलताका कथाहरू या यी यस्तै कुराहरूलाई पनि हामीले यो पुस्तकका माध्यमबाट मात्रै भनेन, जस्तो हामीले जुन जुन सञ्चारका जुन जुन माध्यममा काम गरिरहेछौँ त्यहाँ प्रस्तुत गर्ने हो भनेदेखि कोही कसैमा उत्प्रेरणा पक्कै जाग्थ्यो होला नि त, होइन, भन्ने लाग्यो। र मैले सम्भव छमा 23 जना पात्रहरूका विषयमा कुरा गरेको छु, नेपालमै सकिन्छमा त्यस्तै विभिन्न पात्रहरूका विषयमा कुरा गरेको छु। दिए पुग्छ यो अलिकति फरक प्रकारको छ, यो परोपकारी भावसँग सम्बन्धित छ, दिए पुग्छ। यसमा त्यसरी ती पुस्तक यी अहिले मैले भनेको पुस्तकमा ती र त्यस्ता विषयहरूमा मैले केन्द्रित रहेर कुराकानी गरेको छु। यसको अर्थ अहिले जे भयो, सरकारले जे गर्यो, यो सरकारले यो गर्ने बित्तिकै अब सबै डामाडोलै भयो भनेर त्यसरी पनि नसोचौँ।
तर एउटा भनाइ छ नि सारमा, जस्तो सृष्टि उस्तै दृष्टि, त्यसलाई अझ पुष्टि हुने गरी म एउटा उदाहरणबाट, एउटै उचाइमा उडिरहेका तपाईँ परेवा, गिद्ध र काग एउटै उचाइमा छ भने त्यो परेवाले बिस्कुन देख्छ अरे, कागले जुठेल्नाको जुठो देख्छ अरे र गिद्धले चाहिँ सिनो देख्छ अरे।
हो हो
भनेको जस्तो दृष्टि जस्तो सृष्टि उस्तै दृष्टि भन्छन् भनेपछि, तर मानिसहरूको हेराइको दृष्टि त फरक फरक छ नि, होइन?
उस्तै दृष्टि। फरक फरक छ।
संसार त बहुआयाममा डाइभर्सिटीमा गएको छ, हेर्नु डाइभर्सिफाई छ होइन, विविधता छ।
हो
त्यसकारण दुइटै पाटो जिन्दगीमा त आवश्यक छ होइन।
छ
सकारात्मकै मात्रै हामीले गऱ्यौँ भने त फेरि सरकार जस्तै अवस्थामा जाँदा पनि त्यसलाई फेरि हामीले सपोर्टै मात्रै गऱ्यौँ भने त भोलि त उसले अधिनायकवाद लाद्ला होइन।
त्यो। हो हो
त्यसको शिकार तपाईँ यति राम्रो कुरा गरेर हिँड्ने मान्छे त आज टेम्पर हाई हुने अवस्थामा पुग्नु भएको छ होइन।
हो नि। मैले जस्तो 70-71 यता थुप्रै रेडियो टेलिभिजन पत्र पत्रिकामा सकारात्मकतासँग सम्बन्धित विशेष गरी पुस्तकका विषयमा केन्द्रित रहेर अन्तर्वार्ताहरू दिएँ होला होइन।
हजुर,
तर आज तपाईँसँग प्रस्तुत भइरहँदा यो समय पनि यस्तो भयो कि होइन, छैन यो
यो कस्तो समय भयो होइन, कल्पना छैन के तपाईँको बारेमा सम्भवतः मान्छेले यस्तो नेगेटिभ भाइब्समा पुग्ने र यो टेम्परमा पुग्न सक्ने पात्रको रूपमा सम्भवतः कल्पना गर्दैनन्।
हो गर्नुहुन्न होला होइन, तर त्यो परिस्थितिले समयले पुर्याउँदो रहेछ कि होइन।
हजुर हजुर,
असाध्यै दुःख लागेको छ।
म पनि तपाईँसँग सकारात्मक कुरा गर्ने, कुनै दिन रेकर्ड गर्ने, म त सन्दर्भ पारेर बजाउँछु है भनेको, मलाई यस्तो मौका मिल्यो।
हो हो
हेर्नुहोस्, मलाई त इस्यु पनि मार्नु छ होइन, इस्यु पनि चाहियो।
हजुर
तपाईँ त्यस्तो सकारात्मक देख्ने मान्छे यस्तो अवस्थामा जो आफै एउटा शिकार पनि भयो जस्तो देखिन्छ यो सिचुएसनले, के आउँदो रहेछ त भाव तपाईँको, के हो त भनेर मैले
हो हो। यस्तो लाग्दो रहेछ कि जस्तो अघि यहाँले भन्नुभयो नि सकारात्मक सकारात्मक भन्दै गर्दा यहाँहरू र कति श्रोता, कति दर्शक, कति पाठक जसले मलाई जुन रूपमा बुझ्नुहुन्छ, म जस्तो मान्छे त साँच्चै ओहो यस्तो पनि हुन्छ भनेर सोच्नुपर्ने अवस्थामा पुगिँदो रहेछ भनेदेखि कति नेपालीहरू यहाँ फ्रस्ट्रेट हुनुभयो होला कि। यति बेला चाहिँ साँच्चै म श्रोताहरूलाई नढाँटिकन भन्छु कि मैले
तपाईँ पनि निराशा,
कतै नेपाली युवाहरूमाथि अन्याय त गरिनँ, सम्भव छ भनेर, नेपालमै सकिन्छ भनेर अन्याय त गरिनँ भन्ने कुरा चाहिँ मलाई लाग्न थाल्यो कि। किनकि आज केही गरौँ भनेर खोज्ने युवालाई भनौँ न, एउटा सानो जस्तो म एउटा मिडिया कम्पनी जो सञ्चालन गरिरहेको छु, मैले त्यो कम्पनी कति ठाउँमा यहाँ दर्ता गर्नुपर्छ कि 7-8 ठाउँमा मैले दर्ता नगरिकन सुख पाउँदैन होइन। अनि त्यो दर्ता लगायतका जे जे कामहरू हो त्यसमा सहजीकरण राज्यले गरिदिनु पर्ने हो नि, त्यो छैन। कति बेला चाहिँ कहाँ चाहिँ यसको कमजोरी भेटिन्छ भने यसरी ढुकेर बसेको जस्तो छ। अनि त्यो सोच्दाखेरि चाहिँ यति बेला मलाई लाग्न थालेको छ कि मैले कतै नेपाली युवाहरूमाथि अन्याय गरिनँ, सम्भव छ भनेर, नेपालमै सकिन्छ भनेर। किनकि सरकार एकातिरबाट हिँडिरहेछ होइन, राज्यको बाटो अर्को छ। हामीले जे भनिरहेका छौँ, मैले जे भन्न खोजिरहेको छु, यो त सरकारले भनिदिनु पर्थ्यो होइन, सम्भव छ, नेपालमै सकिन्छ होइन, तिमीहरू नआत त म छु नि भनेर भन्नु पर्थ्यो कि सरकारले।
तर यो चाहिँ यसका प्रवर्तकहरूमाथिको अन्याय भयो होइन, हतोत्साही गर्ने काम भयो यो त अब।
यो त सरकारले मैले अघि भने नि, म जसरी 3वटा पुस्तक लेखेँ होइन, नेपाली युवाहरूलाई प्रेरित गर्नुपर्छ नेपालमा नै केही गर्नका लागि चाहिँ होइन, हो त्यो अनुभूति हुन थाल्यो।
तर तपाईँले त कता कता अन्याय पो गर्नुभएको रहेछ कि भन्ने।
ताकि ओहो कति कति जस्तो यहाँलाई भनिहालौँ कि यी पुस्तक पढेर सम्भव छ, नेपालमै सकिन्छ पढेर। मसँग अहिले त अब फेसबुक बन्द भइसक्यो, म्यासेन्जर बन्द भइसक्यो होइन, थुप्रै म्यासेजहरू आएछन् कि मसँग।
तपाईँ के गर्नु त, यो मैले त गृह कार्य पाएँ भन्ने छ होइन, यो म पढौँ कि नपढौँ सिचुएसन।
होइन, यहाँलाई पढ्नका लागि आग्रह गरेँ। तर मैले यहाँलाई भन्न खोजेको चाहिँ यो पुस्तक पढेर म फलानु देशमा थिएँ, मलाई पुस्तकले नेपाल फर्कायो, मैले यो काम गरिराखेको छु होइन, यसरी मैले मेरो व्यवसायको प्रवर्धन गरिरहेको छु भनेर कति नेपाली युवाहरूले भन्नुभएको थियो कि आज ती युवाहरूलाई झलझल्ती सम्झिरहेको छु। आज म लेख्ने मान्छे त एक ढङ्गले भन्ने हो भनेदेखि ओहो अलि निराश निराश भएँ भने साँच्चै सकिन्छ हुन्छ भनेर यी र यस्तै हामी जस्तै जो लेखकहरूलाई पढेर जसले केही गर्नुभयो नि उहाँहरू कति निराश हुनुहोला होइन।
तर
अब हामीले भन्ने के यसको अर्थ फेरि सामाजिक सञ्जालमा सरकारले यति गर्यो भन्दैमा यो भयङ्करै के के भइसक्यो भन्ने त होइन होइन। यद्यपि सरकार सोचियोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, अब यो निराशाका बीच हामी आशा गरौँ, सास छौन्जेल आश भन्छन् नि होइन, एउटा उक्ति नै छ।
हो हो हो
अब केही न केही पक्कै राम्रो हुनका लागि कैयौँ समय नराम्रोबाट गुज्रिनुपर्छ पनि भन्छन्, सम्भवतः अझ राम्रो हुनका लागि भन्ने अपेक्षा गरौँ।
हो हो।
र तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
भूपाल सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। रेडियो अन्नपूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।